मैले अहिले यहाँ मेरो हातमा एउटा डेटा लिइरहेको छु र यो डेटा अनुसार चाहिँ 2011मा चाहिँ पोर्चुगलमा करिब करिब 1145 नेपाली थिए। यो सङ्ख्या बढेर 2019मा आउँदाखेरि 16,849 जना नेपाली थिए अफिसियल डेटा अनुसार पोर्चुगलमा। र 2024मा नेपालीको सङ्ख्या पोर्चुगलमा 50,000 भन्दा बढी भएको अनुमान गरिएको छ। अब म यति भनिराख्दाखेरि के अचम्मको कुरा भयो र नेपाली बाहिर जाने ट्रेन्ड बढिरहेको छ, जहाँ पनि नेपाली बढिरहेको छ नि भनेर भन्नु होला। त्यो कुरा एकदमै सही हो। तर मैले आजको भिडियोमा कोट्याउन खोजेको कुरा के हो भने जो विद्यार्थीहरू नेपालबाट पढ्न भनेर युरोप आउनुहुन्छ र उहाँहरूले यो ट्रेन्डको बारेमा बुझ्नुपर्छ, यहाँ के भइरहेको छ, किन पोर्चुगलमा जनसङ्ख्या बढिरहेको छ, किन सबैजना पोर्चुगलतिर हामफालिरहेका छन् र यसले कस्ता खालको कन्सिक्वेन्सेसहरू आइरहेको छ त भनेर म तपाईँहरूलाई जानकारी दिँदैछु। र यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा मैले जानकारी दिँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ विभिन्न देशको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। र अब हामी आजको भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिला कुरा गरौँ ट्रेन्ड। अहिले यो के ट्रेन्ड चलिरहेको छ त पोर्चुगल जाने र के भइरहेको छ यहाँ भनेर। मेन कुरा हामी नेपालबाट बाहिर पढ्न जाने भनेपछि जसले जे जति भने पनि अधिकांश 90% भन्दा माथिको स्टुडेन्ट भनेको बाहिर सेटलै हुन जाने हिसाबले जाने हो। र अब के हुन्छ भने जो स्टुडेन्टहरू युरोपमा पढ्न आउनुहुन्छ उहाँहरू पढाइ सकिसकेपछि एउटा कस्तो अवस्थामा पर्नुहुन्छ भने जुन देशमा पढिरहेको हो त्यो देशमा बस्ने अवस्था हुँदैन र नेपाल फर्क्यौँ, नेपाल पनि जान सकिँदैन। अब आएर पढ्दाखेरिको नेपालको ऋण हुन्छ होइन, दुनियाँ दिवाना हुन्छ, अनि नेपालमा पनि सोसल प्रेसर हुन्छ एउटा, ल यो गएको 2 वर्षमा पढेर फर्किहाल्यो भन्ने हुन्छ र आफू बसिरहेको देशमा बस्न सकिँदैन। अनि त्यसपछि अब अप्सन खोज्दै जाँदाखेरि पोर्चुगलको अप्सनमा धेरैजना पुग्नुहुन्छ जो चाहिँ युरोप पढ्न आइरहनु भएको छ। र यतिसम्म त कुरा ठिकै थियो। र अब चाहिँ के चाहिँ देखिएको छ ट्रेन्ड भन्दाखेरि नेपालबाट पढ्न भनेर आउँदाखेरि नै यहाँ आएर पढ्छु होइन कि यहाँ युरोपको कुनै एउटा देशको भिसा कसरी पाउने र त्यो भिसा लिएर पोर्चुगल कसरी जाने, यो ध्याउनामा हुन्छ सुरुदेखि नै। र यसले गर्दाखेरि हाम्रो नेपालबाट आउने विद्यार्थीहरूको जुन पढाइको ब्याकग्राउन्ड छ, जुन डिग्री छ, त्यो चाहिँ जब युजलेसै भइरहेको छ सबै कुराहरू। मलाई धेरैजना स्टुडेन्टहरूले सोध्नुहुन्छ होइन, दाइ म जर्मनी पढ्न आउनु लागेको, म नर्वे पढ्न आउनु लागेको, त्यहाँ आएको कति दिनमा पोर्चुगल जान मिल्छ भनेर सोच्नुहुन्छ होइन। अब यहाँ के भइरहेको छ, नाम मात्रको स्टुडेन्ट भिजा हो तर आएर जाने चाहिँ पोर्चुगल गइहाल्ने हो भन्ने सोचाइले आइरहनु भएको छ। र यसले गर्दाखेरि एउटा नेगेटिभ इम्प्याक्ट पनि परिरहेको छ नेपालीहरूको रेपुटेसनमा। र अब दोस्रो कुरा गरौँ हामी पोर्चुगलै किन जान्छन् त सबैजना भनेर। र अघि मैले भनिहालेँ पढ्न आइसकेपछि यहाँको सिनारियो के हुन्छ भने तपाईँ पढिसकिसकेपछि तपाईँले काम पाउनु पर्यो र काम पाइसकेपछि वर्क पर्मिट लिएर अनि बल्ल तपाईँको स्टे लम्ब्याउन सक्नुहुन्छ। र यो वर्क पर्मिट कसले पाउने कसले नपाउने भन्ने कुरामा यो युरोपियन देशहरूमा पनि फरक फरक रुल छ। तर एज अ जेनरल रुल चाहिँ तपाईँले एउटा काम पाइसकेपछि त्यो काममा चाहिँ सर्टेन लेभलको स्यालेरी हुनुपर्छ र त्यो काम चाहिँ तपाईँको डिग्री रिलेभेन्ट हुनुपर्छ, तपाईँ जे पढेको हो त्यही हुनुपर्छ भन्ने रुल छ प्राय देशहरूमा युरोपमा। तर जस्तो अब फिनल्यान्ड लगायत एक दुईवटा देशहरूमा चाहिँ यो रुल छैन। र यसले गर्दाखेरि पढाइ सकिसकेपछि स्टुडेन्टहरूलाई यहाँ बस्नको लागि गाह्रो हुन्छ। अब यहाँबाट तपाईँको फर्केर कि त नेपालै जानु पर्यो होइन, कि अब फेरि अस्ट्रेलिया, युएस, क्यानाडा अप्लाई गर्नु पर्यो, त्यो फेरि अर्को झम्मार प्रोसेस भयो। र सजिलो प्रोसेस के भयो त अब यहाँ भन्दाखेरि यहाँबाट पोर्चुगल जाने। र जबसम्म तपाईँको सेन्जेन कन्ट्रीभित्र तपाईँ हुनुहुन्छ र तपाईँको भ्यालिड भिसा छ भने तपाईँ इजिली पोर्चुगल जान सक्नुहुन्छ। र अब पोर्चुगल गइसकेपछिको अवस्था के छ त, किन पोर्चुगलै जान्छन् त? जस्तो अब अरू देशमा गए पनि त भयो नि, सेन्जेन भयो त्यत्रो देश छ भन्ने कुरा आउला होइन। त्यसमा के छ भने पोर्चुगलमा छिरिसकेर तपाईँले त्यहाँ ट्याक्सहरू तिर्ने, अब रजिस्ट्रेसन प्रोसेसहरू दुनियाँ छ होइन, छन् चाहिँ, तर त्यो गरिसकेपछि तपाईँ त्यहाँ लिगल रेजिडेन्स हुन पाउनुहुन्छ, जुन कुरा अरू कन्ट्रीमा पाइँदैन। अरू कन्ट्रीमा कि त तपाईँ स्टुडेन्ट हुनु पर्यो कि त तपाईँसँग ठाडै वर्क पर्मिट हुनु पर्यो, त्योभन्दा बाहेक अरू खासै अप्सनहरू छैन अरू देशमा गएर बस्नको लागि। तर पोर्चुगलले चाहिँ एउटा यस्तो खालको उनीहरूको इमिग्रेसन पोलिसी छ कि जो पनि त्यहाँ आएर तपाईँको ट्याक्स तिर्न थालिसकेपछि त्यहाँको लिगल रेजिडेन्स हुन पाउँछन्। र यसले गर्दाखेरि के भयो, अब अरू देशमा बस्न नसकिसकेपछि ल पोर्चुगल जाउँ, त्यहाँको लिगल रेजिडेन्स भइन्छ भन्ने हुन्छ होइन। र पोर्चुगल आइसकेपछि अब तपाईँले सुरुमा त्यहाँ ट्याक्स तिर्नुपर्छ, त्यसपछि ट्याक्स तिरेर छ लामो प्रोसेस छ, त्यो मलाई डिटेल थाहा छैन होइन। तर ट्याक्स तिरिसकेपछि तपाईँले रेजिडेन्ट कार्ड पाउनुहुन्छ। रेजिडेन्ट कार्ड पाएर सर्टेन वर्ष तपाईँ त्यहाँ बसिसकेपछि एउटा पोइन्टमा गएपछि तपाईँले पोर्चुगिज पासपोर्ट पनि अप्लाई गर्न पाउनुहुन्छ। र सबैभन्दा ठुलो एम पछाडि मान्छे सबैजना पछाडि दौडिएको भनेको यो पासपोर्टको लागि हो। तपाईँ पोर्चुगल गएर कमाएर पोर्चुगलमै सेटल हुन्छु भन्ने सोचाइ फेरि कसैको पनि हुँदैन है। यहाँ युरोपबाट जानेहरूको उनीहरूको सोचाइ के हुन्छ, त्यो देश पोर्चुगल जाने, पासपोर्ट लिने अनि फर्केर अर्को देश गइहाल्ने, त्यो नै हुन्छ सोचाइ। र अब यो किन अर्थ राख्छ त, यसले के कन्सिक्वेन्सेस बनाइ पारिरहेको छ त, त्यो कुरा बुझौँ। हामी बाहिर आउँदाखेरि यदि मास्टर्स गर्न आउने हो भने नेपालमा मिनिमम पनि 16 वर्ष पढेका हुन्छौँ है, र ब्याचलर गर्न आउने हो भने मिनिमम 12-13 वर्ष नेपालमा पढेर आएका हुन्छौँ। र यहाँ आइसकेपछि अब ब्याचलर गर्ने हो भने अर्को 4 वर्ष यहाँ पढिन्छ, 4 वर्षको दुःख छँदैछ। मास्टर्स गर्न आउने हो भने नेपालबाट 14-16 वर्ष पढिसकेपछि यहाँ आएर अर्को 2 वर्ष दुःख गरिन्छ। अब यत्रो 16, 15, 16 वर्ष पढिसकेपछि सबै कुरा चट्ट छोडेर पोर्चुगल जाँदाखेरि त्यसले तपाईँको करियरमा कसरी इम्प्याक्ट पार्छ त्यो पनि बुझ्न पर्ने एकदमै जरुरी छ। र मैले यो भिडियो बनाउनुको कारण पनि के हो भने मैले कस्तो कस्तो इक्जाम्पलहरू पनि देखेँ भन्दाखेरि जो चाहिँ नेपालमा एकदमै राम्रो पढाइ भएका मान्छेहरू यहाँ आएर पनि राम्रै गरिरहेकाहरू लास्टमा कतै केही अप्सन नभेट्टाएर चाहिँ ल अब छैन अरू काहीँ अप्सन, बरु मर्नुभन्दा बौलाउनु जाति भन्ने जस्तो सोचेर यहाँबाट सबै कुरा त्यागेर पोर्चुगल जानुहुन्छ। र अब धेरैलाई क्वेसन आउला पोर्चुगल गइसकेपछि कसरी पढाइ त्यागिन्छ त भनेर। र पोर्चुगल गइसकेपछि अहिलेसम्मको अवस्थामा हेर्ने हो भने होइन, मैले त्यहाँ गएको साथीहरूसँग कुरा गर्छु, उहाँहरूको कुरा सुन्ने हो भने 96-97% भनौँ न जति सबैले पढाइ छोड्ने नै हो पोर्चुगल गइसकेपछि। आफूले जेसुकै पढाइ होस् त्यो पढाइ रिलेभेन्ट काम गर्ने मान्छे एकदमै कम छन् पोर्चुगलमा अहिले नेपाली कम्युनिटीभित्र। र यसको भन्नुको अर्थ जसले जसले यो युरोपमा पढेर पोर्चुगलमा मुभ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पढाइ चाहिँ सबै तिलाञ्जली नै दिने हो। र यसले गर्दाखेरि हामी नेपाली कम्युनिटी जो बाहिर आएर पढ्छौँ, नेपालमा पढेका हुन्छौँ, हाम्रो चाहिँ डिग्रीहरू चाहिँ एकदमै युजलेस भइरहेको छ यो ट्रेन्डले गर्दाखेरि। र दोस्रो कन्सिक्वेन्स भनेको के देखिएको छ भन्दाखेरि धेरै युरोपियन देशहरूमा चाहिँ नेपाली आउने अनि छोडेर बिचमै छोडेर पोर्चुगल जाने हुँदाखेरि ती देशहरूले भिसामा कडाइ गरिरहेको छ। मैले पहिला भिडियोहरूमा भन्ने गर्थेँ कि तपाईँले नर्वेको एडमिसन पाइसक्नु भएपछि लगभग भिसा रेसियो चाहिँ 100% छ मास्टर्समा भनेर होइन, तर 2022मा दुई तिनजनाको रिजेक्ट पनि भएको थियो। र त्यो रिजेक्टको रिजनमा चाहिँ के देखिएको थियो भन्दाखेरि तँ चाहिँ नर्वेमा नपढिकन अरू देश जान्छस् भनेर त्यो कारणले गर्दाखेरि रिजेक्ट भएको थियो नेपालमा। र यसले पनि जनाउँछ कि हाम्रो रेपुटेसनमा पनि यसले असर गरिरहेको छ। जब हामी यहाँ पढ्न आउँछौँ, पढाइ नै नसकिकन छोडेर भाग्छौँ, त्यसले गर्दाखेरि तपाईँ इलिगल होइन, त्यो तपाईँ पोर्चुगलमा छिरिसकेपछि तपाईँ लिगलै बस्ने हो होइन, इलिगल होइन। तर त्यसले एउटा यतापट्टि हाम्रो रेपुटेसन चाहिँ के बनाइरहेको छ भने यो भन्न मात्र हो विद्यार्थी भनेर जाने, यो गएर पढ्दैन अर्को देशमा जान्छ, यो पोर्चुगल अथवा स्पेनतिर गएर बस्छ, यो यसले पढ्दैन भन्ने खालको एउटा इमेज चाहिँ हामीले बनाउन थालिसकेका छौँ। र यसले गर्दाखेरि अब फ्युचरमा आउने स्टुडेन्टहरूलाई गाह्रो कहाँ पर्छ भने अब युरोपियन देशहरू अरू देशहरूले पनि भिसा टाइट गर्न सक्छ। जब यो ट्रेन्ड थाहा हुन्छ, यो देशमा पढेर यहाँ जाने जो पनि पोर्चुगल जाने एट the and हो भन्ने कुराको ट्रेन्ड जब थाहा हुन्छ, यसले गर्दाखेरि एकदमै गाह्रो हुनेवाला छ भविष्यमा स्टुडेन्टहरूलाई। र अर्को तेस्रो कुरा भनेको यसको कन्सिक्वेन्सेस भनेको तपाईँको नेपाली कम्युनिटी एकदमै बढिरहेको छ पोर्चुगलमा। र कम्युनिटी बढ्नु भनेको राम्रो पाटो पनि हो होइन। अब नेपाली रेस्टुरेन्टहरू पनि एकदमै धेरै छ, नेपालीहरूले एकदमै राम्रो राम्रो बिजनेसहरू गरिरहनु भएको छ पोर्चुगलमा होइन, जसले गर्दाखेरि अब नेपालबाट अथवा यहाँबाट जाने नेपालीहरूलाई कामहरू पाउनको लागि अप टु सम एक्सटेन्ट एउटा नेटवर्क जस्तो भइरहेको छ छन् चाहिँ होइन। तर यो कम्युनिटी बढ्नुमा अर्को एउटा ड्रब्याक्स के हुन्छ भने अब हामीले नेपालमा देख्दै आएका छौँ एकदमै हाम्रो अब सोसाइटीमा समाजमा हिंसा बढी भयो, यहाँ त्यहाँ भयो भनेर भन्छौँ होइन। र त्यही कम्युनिटी एकै ठाउँमा ग्रो भइरहेपछि त्यहाँ पनि त्यस्तै कुरा देख्न थालिन्छ। जस्तो पोर्चुगलमै आएको थियो केही वर्ष अगाडि नेपालीले नेपालीलाई नै छुरी हानेर मारेको भन्ने कुराहरू होइन, नेपालीले नेपालीलाई पिटेको कुराहरू, यस्ता न्युजहरू एकदमै धेरै आउन थालिरहेका छन् पोर्चुगलबाट। र यसले गर्दाखेरि पनि त्यतापट्टि पनि हामीले एकदम ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो कम्युनिटी बढे साथसाथै यी च्यालेन्जेसहरू पनि आइरहेका छन् है। यसले गर्दाखेरि अब हाम्रो नेपाली कम्युनिटीकै रेपुटेसन बिग्रिने हो कि यो कुरा पनि ध्यान दिनुपर्नेछ। र अब अन्तमा म मेरो ओपिनियन दिन चाहन्छु यो होल ट्रेन्डमा। जस्तो यदि तपाईँ एकजना हुनुहुन्छ जो नेपालबाट युरोपमा पढ्न आउने सोच छ तपाईँको भने पोर्चुगलको अप्सन चाहिँ दिमागबाट कम्प्लिटली हटाइदिनुहोस् भन्छु म, टु बी अनेस्ट होइन। र यसले के गराउँछ भन्दाखेरि यहाँ आइसकेपछि पनि तपाईँलाई मेहनत गर्ने बानी नै पर्दैन। हे एट the and म पोर्चुगलै जाने हो, बरु यहाँ बस्नुन्जेल पनि जति कमाउनु सक्छ कमाउँछु अनि पोर्चुगल भाँसिन्छु भन्ने नै हुन्छ। र यो नेपालबाट युरोप आएपछि युरोपबाट फेरि युरोपको कुन जुनसुकै देशबाट पनि पोर्चुगलमा जान पाइन्छ है भन्ने खालको कुरा दिमागबाट कम्प्लिटली हटाइदिनुहोस् र यहाँ आउनुहोस्, यहाँ पढ्नुहोस्। पढाइ सकिसकेपछि आफ्नो फिल्डमा के गर्न सकिन्छ त्यो ध्यान दिनुहोस्। अब आएको पहिलो दिनबाटै म त यहाँ बस्ने हो त्यसपछि पोर्चुगल गइहाल्ने हो भने पनि तपाईँ यहाँ पढ्दा पनि पढ्नुहुन्न र तपाईँको डिग्रीहरू जम्मै युजलेस हुन्छ र तपाईँ लास्टमा भाँसिने भनेको पोर्चुगलमा नै हो फेरि। र अब मैले फेरि यहाँनिर पोर्चुगलमा भाँसिने कुरा नराम्रो हो मात्र भन्न खोजेको होइन होइन, त्यहाँ गएर राम्रो गर्ने मान्छेहरू पनि हुनुहुन्छ तर एकदमै न्यून हुनुहुन्छ। तपाईँ आफूले आफूलाई नै सोध्नु होइन, यत्रो 16 वर्ष अथवा 18 वर्ष मैले पढिसकेँ, अब पढिसकेपछि म यो सबै कुरा तिलाञ्जली दिएर अरू कुनै काम गर्न तयार छु त भनेर आफूलाई सोध्नुहोस् होइन। एउटा सर्ट टर्म गोल नहेर्नु, अब सुन्दाखेरि अलिकति मोटिभेसनल स्पिकर जस्तो सुनियो होइन, तर सर्ट टर्म कुराहरू नहेर्नुहोस् होइन। अब आजको भोलि मलाई यहाँ सेटल हुनु छ, मलाई अब यो नेपाल जानु छैन भन्ने सोचाइले एकदमै आत्तिएर डिसिजन लिनुभयो भने तपाईँले रङ डिसिजन लिनुहुन्छ। तर लङ रनमा सोच्नुहोस् तपाईँले, अब ल ठिक छ आज तपाईँले सबै कुरा त्यागेर पोर्चुगल जानुभयो, तर आजभन्दा 8 वर्ष 10 वर्ष पछाडि सोच्नुहोस् तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यो बेलामा, तपाईँले पोर्चुगलमा के गरिरहनु भएको छ, त त्यो कुराले तपाईँलाई साँच्चीकै खुसी दिन्छ कि दिँदैन, यो कुराहरू चाहिँ बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई है। सर्ट टर्म कुरामा आत्तिएर डिसिजन लिनुभन्दा एकदमै काम भएर सोच्नुहोस् र पोर्चुगल मात्रै एउटा एन्ड गोल हो, जसरी पनि जाने पोर्चुगलै हो भन्ने कुराहरू दिमागमा नराख्नुहोस्। एट the and केही सिप लागेन तपाईँलाई, अब नेपाल पनि जानु नै छैन होइन, अब त्यसपछि तपाईँलाई ठिक छ अब लाइफ भनेको यस्तै हो, कहिलेकाहीँ करियर स्विच हुन्छ, यसमा मलाई कुनै आपत्ति छैन, पढाइ छोडे पनि मलाई आपत्ति छैन भन्ने खालको तपाईँलाई लाग्छ भने त्यो बेलामा तपाईँलाई पोर्चुगल अप्सन छँदैछ होइन। अब त्यो बेलामा तपाईँ जान सक्नुहुन्छ पोर्चुगल। तर मेरो भन्नुको कुरा के हो भने पहिला सबै अप्सन ट्राई गरिसकेपछि मात्र यो अप्सनलाई चाहिँ दिमागमा राख्नुहोला र जसले गर्दाखेरि चाहिँ हामी अब क्वालिफाइड नेपाली कम्युनिटीहरूको ग्रुप चाहिँ बढोस्। यो पोर्चुगल जाने ट्रेन्डले चाहिँ यो घटिरहेको महसुस भइरहेको छ विदिन युरोप एकदमै होइन। जो पनि अब राम्रो राम्रो डिग्रीहरू छ, नेपालमा पनि एकदमै मेहनती स्टुडेन्ट, यहाँ आएर पनि एकदमै मेहनत गरेर पढेको छ, तर अब ल यहाँ काम पाइँदैन भनेर पहिल्यै दिमागमा कुरा राखेर पोर्चुगल गएर आफ्नो डिग्री सबै तिलाञ्जली नदिनुहोस् भन्छु म। र आशा छ आजको भिडियो तपाईँहरूलाई अलिकति एउटा सजग गराएको छ यो भिडियोले। र आगामी हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। मलाई यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।